आदरणीय सभाका सभापति महोदय, मेरा अग्रज जरसाबहरू, करसाबहरू, अरू प्यारा साथीभाइहरू, सहपाठी, मभन्दा मुनिका माथिका, त्योभन्दा पनि मिठो र हामीहरूलाई मिडियामा सबैतिर यत्रतत्र पुर्याइदिनु हुने मेरा पत्रकार बन्धु बहिनीहरू सबैलाई मेरो साधुवाद। हामीले जम्मै कुरा गर्छौँ फलानाले गल्ती गर्यो भनेर, मैले गल्ती के गरेँ चाहिँ कसैले नि भन्दैन। यहाँनिर म जेनजी भाइहरू उठ्नुभयो, किन उठ्नुभयो कसैले नि भन्दैन। घरमा आमाले महँगी कन्ट्रोल गर्न नसकेको, बाउले झुन्डिएर मर्न परेको स्थितिले साना बच्चाहरू सुरुदेखि पीडित छन्। अहिले हामीलाई पनि पेन्सन दिएको लिएको सुविधाहरूले जागिरदारहरूलाई नि बाँच्न कठिन छ। यस्तो अवस्थामा घरदेखि नै नेगेटिभ कुरा सुन्दै सुन्दै स्कुलहरूमा चाहिने भन्दा बढीको फिस छ। काङ्ग्रेसका स्कुल छन्, कम्युनिस्टका स्कुल छन्, माओवादीका स्कुल छन्, त्यहाँ पढ्दै जाँदा तिनीहरूले त्यही घोकाउँछन्। मान्छेको मन बिग्रिएको छ। त्यो बिग्रिरहेको मन यो यस्तो अवस्थामा अँध्यारो कोठामा बसेर, पार्क रेस्टुरेन्टहरूमा बसेर हाम्रा जेनजी भाइहरूलाई उचाल्ने काम भयो। अग्रज मेरा कुनै इन्टरभ्यूमा मैले भनेको थिएँ, वाच एन्ड सी, हेर है हेर, अहिले नयाँ नयाँ नभन, जेलेन्सीको ताल हुन्छ भनेको थिएँ मैले कोही ठाउँमा। त्यो बेलामा मलाई पत्रकार बन्धुहरू हजुरहरूले नै गाली गर्नुभएको थियो, हाम्रो मान्छे त्यस्तो होइन भनेर। तर म बिन्ती गर्छु, सबैजना मान्छेले कुरो के बुझ्न पर्यो भने 2046 सालभन्दा अगाडि हाम्रो एउटा इन्टेलिजेन्सले काङ्ग्रेसको नेताको घरमा भात पकाउँथ्यो, होइन भन्नै पर्ने छ। माओवादीहरू कम्युनिस्टहरूको प्रत्येक हिसाब थाहा हुन्थ्यो। एउटा पत्रिका लिएर रक्सोलमा उत्रिँदाखेरि समातिन्थ्यो। हाम्रो इन्टेलिजेन्सलाई 2046 सालमा बर्बाद गरियो। त्यो 46 सालबाट बर्बादीको क्रम हुँदै आयो। अब भन्नुहोला किन त्यस्तो भयो त? 2024-23 सालतिर अस्पताल बनाउँछु भनेर मिसन आयो। मिसनमा आएकालाई पढाउन पर्यो भन्यो, दुईटा स्कुल खुले ठाउँ ठाउँमा। हो, देशमा चाहिँ स्कुलहरू खुल्दा सस्तो स्कुल चाहिँ त्यो क्रिस्चियनहरूले चलाउँछन्, त्यही किसिममा गरिब जनताले उपचार गर्ने क्रम हो। सिंहदरबार ध्वस्त पारियो, अहिले पारिएको होइन सिंहदरबार, त्यो बेलाको चन्द्र निघण्टु बेचियो इन्डियामा, अहिले छैन त्यहाँ। यो कसले बुझ्छ कुरो? त्यो हुँदै गयो, हुँदै गएपछि भारतले हामीलाई 4-5 चोटि प्रेसर दिइरहेछ। पहिला पनि दियो, वीरेन्द्र सरकारको टाइममा नि दियो, ज्ञानेन्द्र सरकारको टाइममा पनि दियो। हाम्रा चिफ साहबहरूलाई एउटा हल्लिने त्यो फलामको टुक्रो दिएर बन्धु बन्धु भनेर हामीलाई सोच्ने काम भइरहेछ। र अहिले मैले भन्दाखेरि कसैलाई अन्यथा होला, यी सबै विद्रोहको जन्म नै जेनजी भाइहरूको जन्म हो। आज यो पवित्र दिनमा ती स्वर्गारोहण भएका जेनजी भाइहरूलाई स्वर्गको बास होस्, तिनीहरूलाई फेरि नेपालमा जन्मिन नपरोस् र तिनका कोख खाली भएका आमाहरूमा साधुवाद। म हजुरहरूको क्षमा माग्छु, जसले यो गरे तिनीहरूलाई कारवाही गर्न मेरा अग्रज सरले मर्जी भए झैँ आर्मीले सानो गल्ती गरेकै हो, त्यो गल्तीमा म पनि स्वीकार गर्छु। बोलाइदिएको भए ग्यारिजङमा ड्युटी म पनि गर्थेँ, तर गल्ती भएकै हो। तर त्यो गल्ती भन्दा नि ठुलो कुरो धेरै मर्न पर्ने ठाउँमा जोगाइदिएको हुनाले साईजङ्गी अड्डालाई पनि धन्यवाद दिनुपर्छ। र हाम्रा पत्रकार बन्धुहरूलाई कृपया राष्ट्रलाई असर पर्ने गरी टुक्रा टुक्रा झिकेर नलेखिदिनु होला, नबोलिदिनु होला। कुनै कुरा बोलिदिँदाखेरि पहिला बोलेको कुरो अहिले जोडिदिएर मिडियामा बोलिदिएर दुनियाँले गाली मलाई पनि गरिरहेछन्। म पनि स्वयंसेवक भएर कहिलेकाहीँ पत्रकार भाइहरूसँग बोल्छु। देशको परिस्थिति नाजुक छ, यो नाजुक अवस्थामा हामीलाई फुटाउन कोसिस गरिरहेछन्। सबभन्दा पहिले शिक्षामा हान्यो। हाम्रो छोरोले कृषिमा एउटा धनियाँ उब्जाउन जानेन, त्यसपछि हाम्रो शैक्षिक सत्रमा हान्यो, त्यसले नि पुगेन, तेरो देशमा केही पनि छैन आइज मपट्टि भन्यो, उता लयो।
अमेरिका र बेलायतमा चाहिँ चर्च बिक्री भएर हिन्दूको मन्दिर बनिरहेछ। हामीलाई यहाँ 7245वटा चर्च छ देशभरिमा। म केटकेटी हुँदा बागबजारमा एउटा थियो, त्यो पनि लुकेर गर्थे। अहिले आएर चर्चमा जानुपर्छ भनेर घर घरमा यत्तिकै मान्छे आउँछन्, किताब लिएर आउँछन्। चिठी आयो भनेर खोल्यो भने चिठी हजुरको चाहिँ क्रिस्चियनिटीको चिठी आउँछ। यो विविध कारणले गर्दाखेरि हामीलाई पीडा छ। यो पीडामा हामी मिलेर सहानुभूतिपूर्वक देशै रहेन भने के नेपाल हुने? मलाई त डर छ, यदि हामीले अझ पनि पार्टीको पछि लाग्यौँ भने वीरेन्द्र सरकार स्वर्गीय रोहन हुँदा शान्ति र विकास गयो, उहाँको सँगसँगै गयो। अब शान्ति र विकास ल्याउने हो भने त्यो शान्ति र विकास ल्याउनको लागि हजुर हामी सबै मिलेर जात होइन वर्ग होइन नेपाली हुनु पर्यो। हस् त हजुर, म यति भन्दै सबैलाई अभिवादन गर्छु।